यो केस नै सम्झने बेलामा चाहिँ जिउ नै सिरङ्ग हुन्छ क्या, कोही यति कठोर पनि कस्तो होला भन्ने हुन्छ क्या। श्रीमान जस्तो मान्छे झै झगडा त अब भनौँ न कसैको घरमा पनि हुन्छ होइन, तर अब यति ठुलो घटना नै घट्छ भन्ने त कसैलाई थाहा हुँदैन। अब उहाँ मारी नै दिने भन्ने त छैन, डाइभोर्स भन्ने पनि एउटा अप्सन छ होइन। यदि त्यो छोरीको माया लागिरहेछ क्या मलाई,
न यताको न उताको भएन।
हो। अब उहाँ छोरीलाई चाहिँ अझै पनि थाहा नै छैन नि के भएको छ यो संसारमा, मेरा आमा छन् कि छैनन्, मेरा बुवाले गर्नु भएको भने। अब उहाँ अलिकति ठुलो भयो भने उहाँमाथि के बित्छ क्या।
टुक्रा टुक्रा गरेर फालियो होइन, त्यो बच्चालाई चाहिँ धन्न मारेन रहेछ अथवा घर पछाडि गाडेका, त्यसपछि बाथरुममा पनि ब्लडै ब्लड देखिएको र बाथरुम पनि फुटाल्न लगेको त्यो एउटा भिडियो पनि अहिले पछिल्लो समय आइरहेका छन्।
ममताकै केस देखेर, ममताकै केसलाई हेरेर कसैले सबै पुरुष यस्तो हुन्छ भने त्यो त कुरै भएन, त्यो त उचित कुरा नै भएन नि। छोराछोरीको आमा बुवा बाहेक कोही हुँदैन। उहाँ अझै पनि जीवित होस् यो संसारमा होइन। अब जीवित भयो भने त अब झै झगडा त के छ र, मिलिहाल्छ, आज नमिले भोलि मिल्दा भोलि यस श्रीमानद्वारा त्यस्तो भएको छ भने त्यो न्युजहरू आएको छ होइन। अब यथार्थ के छ त्यो चाहिँ अब मलाई पनि त्यस्तो थाहा छैन। त छोरी होस् होइन, त महिला होस्, तैँले बोल्न पाउँदैनस्, तैँले हिँड्न पाउँदैनस्, तैँले यो लुगा लगाउन पाउँदैनस्, तैँले यो गर्न पाउँदैनस् भने उहाँहरू अझै पनि भनौँ न नराम्ररी ट्रिट भइरहेछन्। उहाँको आमामाथि त अब के बितिरह होला त्यो त हामीले कल्पनै गर्न सक्दैनौँ नि।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अंशुजी, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
नयाँ गीत बजारमा आयो, महिला हिंसालाई तपाईँले गीतमा प्रस्तुत गर्नुभएको छ। समग्रमा गीतको अहिले प्रतिक्रिया कस्तो छ?
अब यो हामीले हिजो रिलिज गरेको गीत छौँ होइन, यसमा लगभग हजारौँ कमेन्ट आएको छ र पहिलो पटक नै होला होइन भन्दाखेरि हजार जति कमेन्ट आएको छ त्यो सबै पोजिटिभ छ क्या होइन, भने एकदम खुसी छु, दर्शकहरूलाई यो गीत राम्रो लाग्यो।
ओके, म्युजिक भिडियोको क्षेत्रमा एकदमै छोटो समय छ तपाईँको र पनि चर्चा एकदमै धेरै रहेको छ। कतिको प्राउड फिल लाग्छ आफ्नो कामप्रति, जस्तो टिकटकलाई छोडेर यताको मात्रै कुराकानी गर्नुपर्दा कतिको खुसी व्यक्त गर्नुहुन्छ दर्शकसँग?
खुसी त अफकोर्स होइन भइहालिन्छ, किनभने मान्छेहरूले अब हजारौँ गीत निकालिरहेको हुन्छन् होइन, त्यो उहाँहरूको अगाडि त मेरो अब 1% पनि होइन नि गीत भन्दाखेरि। अब मैले गीतहरू पनि अब एउटा भनौँ न कुनै केही त्यस्तो सेल्फिसनेस नभएर, कुनै स्वार्थ नभएर एउटा समाजमा घटिरहेको घटनाहरूलाई होइन एउटा सन्देशमूलक भिडियो बनाएर मैले के देखाउन पाऊँ भन्ने त्यो मेरो रहर हो, मेरो इच्छा हो र त्यसलाई मैले भनौँ न त्यो गर्दा खुसी लागिरहेछ धेरै।
जुन दृश्य भिडियोमा देखाइएको छ त्यो देखाएको दृश्य चाहिँ कतिको यथार्थ छ जस्तो लाग्छ तपाईँलाई, अथवा त्यस्ता खालका समस्याहरू तपाईँले देख्नु भएको छ कि छैन?
अफकोर्स मैले अहिले हामीहरू काठमाडौँमा छौँ होइन, सहरिया भन्छ नि, सहरिया बजारमा छौँ अहिले हामीहरू भन्दाखेरि यहाँतिरका महिलाहरू पनि डेभलप्ड छन्, महिला पुरुष सबै डेभलप्ड छन्, एजुकेटेड छन्। तर अझै पनि तपाईँ नेपालको गाउँघरतिर जाँदाखेरि महिलाहरूलाई कस्तो ट्रिट गरिन्छ भने त छोरी होस् होइन, त महिला होस्, तैँले बोल्न पाउँदैनस्, तैँले हिँड्न पाउँदैनस्, तैँले यो लुगा लगाउन पाउँदैनस्, तैँले यो गर्न पाउँदैनस् भने उहाँहरू अझै पनि भनौँ न नराम्ररी ट्रिट भइरहेछन्, उहाँको अधिकारहरू उहाँले पाइराख्नु भएको छैन भने कसैले श्रीमानबाट पीडित भइरहेछन् होइन, कोही आमाबाट या भनौँ न कोही गाउँघरतिर अझै पनि यस्तो समस्याहरू देखा परिरहेको छ क्या।
जस्तो तपाईँको यो गीतमा जुन दृश्यहरू देखाएको छ, यो दृश्य चाहिँ ठ्याक्कै अहिले भर्खरै मात्रै एउटा एकदमै दुःखद समाचार छ, अहिलेसम्म पनि शव भेटाएको छैन, सायद दर्शकहरूलाई पनि अवगत नै छ। ममताजीको केसले सिङ्गो नेपाल मात्रै नभएर विदेशमा भएका नेपालीहरू पनि धेरै रुनु भएको छ। यो केससँग रिलेटेड हो अहिलेको यो तपाईँको नयाँ गीत?
हामीले जुन अहिले यो स्टोरी बनाएको छौँ हाम्रो ए आमा कसो गरौँ म भन्दाखेरि अब आमा शब्द नै भनौँ न यो बाहेक त हामीले के भन्नै मिल्दैन। हामीलाई कहीँ कतै दुःख हुँदा हामीले भगवान्भन्दा पहिला चाहिँ हामीले आमालाई सम्झिन्छौँ क्या, ए आमा मलाई त्यस्तो भयो भन्दा नि समाजमा आमाभन्दा ठुलो कोही पनि छैन यो संसारमा। अब यो गीतको बारेमा भन्नुपर्दा अहिले पछिल्लो समय ममताको जुन केस छ, ममताको केससँग यो भनौँ न अलिकति मेल खाएको छ होइन। यो ममता भनेको एउटा पात्र मात्रै छ होइन, ममता जस्तै अझै पनि यो समाजमा थुप्रै महिलाहरू छन् जसले यस्तो समस्याहरू भोगिरहेका छन्। उहाँलाई चाहिँ अब उहाँ चाहिँ अब हुनुहुन्छ कि हुनुहुन्न हामीलाई पनि स्टिल अहिले थाहा छैन होइन। तर जो महिलाहरू अझै पनि यस्तो पीडाहरू भोगिराख्नु भएको छ, मेरो गीत मार्फत, मेरो भिडियो मार्फत उहाँहरूको भनौँ न जीवनलाई केही सुधार पर्छ भने म यस्ता गीतहरू अझै निकालिरहन्छु र त्यति भन्न चाहन्छु।
ओके, जस्तो ममताको विषयमा हामी थोरै प्रवेश गरौँ होइन। जस्तो तपाईँ सामाजिक रूपमा अहिले काम गर्ने व्यक्तित्वमा हुनुहुन्छ, तपाईँले यति धेरै इन्कम चाहिँ सोसल वर्क गरिसक्नु भएको छ कि त्यसको हिसाब किताब लेखाजोखा नै सायद तपाईँसँगै पनि छैन होला मलाई लाग्छ होइन। तपाईँले बर्मा नोटबुक पनि अहिले पछिल्लो समय एकदमै सञ्चालन गरिराख्नु भएको छ, त्यसबाट पनि गरिब दुखी बच्चाहरूको लागि चाहिँ फ्रीमा तपाईँले किताबहरू, कापी कलम पेनहरू पनि दिइराख्नु भएको भिडियो हामीले हेरिरहेका हुन्छौँ। त्यो भएको भएर एउटा सोसल वर्करसँगै टिकटक स्टार भएको हिसाबले यो ममताजीको केसमा चाहिँ कतिको अध्ययन गर्नुभएको छ अथवा के के चिजहरू चाहिँ अलि थाहा छ तपाईँलाई एज अ अडियन्स?
अब हजुर, एज अ अडियन्स भन्दाखेरि हामीले जे देख्यौँ त्यही हामीले बुझ्ने हो होइन। समाचारहरू जे आइरहेछ हामीले पनि त्यही पढिरहेछौँ, तपाईँले पनि त्यही पढिराख्नु भएको छ। भन्दाखेरि अब त्यहाँ चाहिँ कस्तो देखिरहेछ भन्दाखेरि त्यो दृश्य हामीले अब भन्दाखेरि अब मैले नै बोलेर त्यो नै सत्य हो भन्ने पनि हुँदैन, किन मलाई थाहा छैन कसैको परिवारमा के घटना घटिरहेको छ, उहाँहरूको सम्बन्ध कस्तो थियो र कस्तो छ मलाई थाहा छैन। तर अब समाजमा चाहिँ अब श्रीमानद्वारा त्यस्तो भएको छ भन्ने त्यो न्युजहरू आएको छ होइन। अब यथार्थ के छ त्यो चाहिँ अब मलाई पनि त्यस्तो थाहा छैन।
जस्तो टुक्रा टुक्रा गरेर फालियो होइन, त्यो बच्चालाई चाहिँ धन्न मारेन रहेछ अथवा घर पछाडि गाडेका, त्यसपछि बाथरुममा पनि ब्लडै ब्लड देखिएको र बाथरुम पनि फुटाल्न लगेको त्यो एउटा भिडियो पनि अहिले पछिल्लो समय आइरहेका छन्। के लाग्छ तपाईँलाई यस्तो खालको यो भिडियो देख्दै गर्दाखेरि वास्तवमा के भएको होला ममताजीको यो विषय चाहिँ?
मैले चाहिँ यो यो केस नै सम्झने बेलामा चाहिँ जिउ नै सिरङ्ग हुन्छ क्या, कोही यति कठोर पनि कस्तो होला भन्ने हुन्छ क्या होइन। अब श्रीमान जस्तो मान्छे झै झगडा त अब भनौँ न कसैको घरमा पनि हुन्छ होइन, तर अब यति ठुलो घटना नै घट्छ भन्ने त कसैलाई थाहा हुँदैन। अब उहाँहरू बिचको सम्बन्ध कस्तो छ भन्ने मलाई थाहा हुँदैन होइन। अब के भएको छ त्यो एक्ज्याक्टली चाहिँ मलाई थाहाको छैन। आशा छ उहाँ यदि संसारमा हुनुहुन्छ भने होइन भेटिनुहुन्छ कि भन्ने अझै पनि होइन। अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन। अब म त त्यही भन्न चाहन्छु भगवान्लाई कि उहाँ अझै पनि जीवित होस् यो संसारमा होइन। अब जीवित भयो भने त अब झै झगडा त के छ र, मिलिहाल्छ, आज नमिले भोलि मिल्दा भोलि यस्तो हो। कुनै पनि श्रीमान श्रीमतीको बिचमा झै झगडा नहुने होइन, हुने हो, तर त्यसलाई कसरी सुल्झाउने भन्ने पाटोमा लाग्नुपर्छ होइन। अब मारी नै दिने भन्ने त छैन, डाइभोर्स भन्ने पनि एउटा अप्सन छ होइन। यदि तपाईँ दुईजना श्रीमान र श्रीमतीको कुरा मिलेन होइन भने तपाईँ सम्बन्ध विच्छेद गर्नुहोस् कि एकअर्कालाई दुःख दिएर एकअर्कालाई गिराएर होइन काटमार गर्ने त्यो चाहिँ डिसिजन राम्रो होइन नि। किन आमा बुवासँगै छोराछोरीको भविष्य जोडिरहेको छ नि। अहिले भन्दाखेरि अब ममताजीको उहाँ दुईजना भन्दा पनि त्यो छोरीको माया लागिरहेछ क्या मलाई।
न यताको न उताको भयो नि।
हो, अब उहाँ छोरीलाई चाहिँ अझै पनि थाहा नै छैन नि के भएको छ यो संसारमा, मेरा आमा छन् कि छैनन्, मेरा बुवाले गर्नु भएको भने। अब उहाँ अलिकति ठुलो भयो भने उहाँमाथि के बित्छ क्या, त्यो हामीले कल्पनै गर्न सकिरहेको छैन होइन। त्यो छोरीको जीवन त त्यत्तिकै सकियो नि। कसैले कसैको यस्तो छोराछोरीको आमा बुवा बाहेक कोही हुँदैन होइन। कसैले हेरिरहेछ भने त्यो एउटा सर्टन टाइमसम्म आमा बुवाले जिन्दगीभरि हेर्छन् होइन। त्यो बच्चाको मात्र मलाई माया लागिरहेछ क्या होइन। अहिले कसैले हेरिरह होला, कसैलाई बसाएको होला कहीँ कतै होइन, तर उहाँको त जीवन नै सकियो नि। आमा बुवा छैन भने म त जीवनै छैन भन्छु क्या। त्यही हो। अब उहाँहरूको स्टोरी त्यति त मलाई अब भनौँ न थाहा छैन। न्युजहरू हेर्दाखेरि चाहिँ अब उहाँलाई मारेको भन्ने त्यस्तो देखिएको छ होइन। अब त्यति हो।
ओके, जस्तो आज मात्रै पनि टिकटकमा एउटा भिडियो चाहिँ आयो होइन, कतिको सत्य हो, सायद अमेरिकाकै कुनै एउटा आधिकारिक न्युजले हाल्नु भएको थियो, बाथरुममा चाहिँ ब्लडका छिट्टाहरू, त्यसपछि त्यो बाथरुममा जुन टाइलहरू राखेको हुन्छ शङ्का गरेर चाहिँ त्यही टायल मुनि नै राखेको भनेर चाहिँ त्यो टाइलहरू उकाइराखेको दृश्य चाहिँ हामीले देख्यौँ। तपाईँले हेर्नुभयो कि हेर्नु भएन त्यो भिडियोहरू? जस्तो घर पछाडि पनि धेरै खोतलिएको छ होइन, सबलाई टुक्रा टुक्रा बनाएर काटेर फालेको भन्ने त लगभग लगभग 90% नै प्रुभ भइसकेको छ। र अहिले बाथरुममा जुन ब्लडका छिट्टाहरू देखेका छन्, त्यसपछि त्यही बाथरुमको टायल मुनि नै ममताको लास छ भन्ने जस्ता कुराहरू आइरहेका छन्।
यस्तो हो, अब त्यो एक्ज्याक्ट चाहिँ अब मैले पनि त कसरी भन्न सक्छु होइन, तर यस्तो हो अब यो दृश्यहरू यो न्युजहरू हेर्दाखेरि चाहिँ अब त्यस्तो छ भन्ने चाहिँ अब मैले पनि अब भनौँ न अब एक्ज्याक्ट त अब पछि नै थाहा हुन्छ के छ भन्दाखेरि चाहिँ। मैले अब टिकटकमा भिडियोहरू चाहिँ हेरिरहेको हुन्छु, फेरि टिकटकको भिडियोहरू त मलाई फेरि पनि यसरी पनि मलाई सत्य लाग्दैन, किन मान्छेहरूले भ्युजको लागि केही पनि गर्न सक्छन् क्या।
हिजो अस्ति मात्रै एउटा कलाकार मऱ्यो भनेर भिडियो बनाइदिएका छन्, त्यो कलाकार जिउँदै थियो भने आजकल मान्छेहरूको सोच नै गिरिसकेको छ कि एउटा भ्युजको लागि, एउटा भनौँ न भाइरल हुनको लागि जे पनि गरिदिन्छन् क्या। भने अब यो केस चाहिँ मैले टिकटक भन्दा पनि यो न्युजहरू चाहिँ यो ममताको केसको न्युज मैले टिकटकबाट त मैले के पनि पत्याउँदैन क्या भने, तर बाहिरको जुन अफिसियल पेजहरू छ होइन, नेपालको र नेपालदेखि बाहिरको उहाँहरूको न्युजहरू चाहिँ हेरेर अब त्यस्तो घटना घटेको छ भन्ने चाहिँ मैले थाहा पाएको। त्यति
हेर्नुहोस् त, अहिले त पछिल्लो समय त छोरा मान्छेलाई त पापी भनेर भन्न थाले होइन, अधर्मी भनेर भन्न थाले, ममताहीन हुँदो रहेछ छोरा मान्छेमा चाहिँ ममता भन्ने चिज त थोरै पनि नहुँदो रहेछ भनेर भन्न थाले नि।
यस्तो म्याम, अब सबै पुरुषलाई हामीले दोष दिन मिल्दैन नि होइन। अब हामीले सबैको सोच र सोचाइ फरक फरक हुन्छ क्या होइन। कसैले आफ्नो श्रीमतीलाई कुटिरहेछ भने कसैले असाध्यै माया गर्छ क्या होइन। भने अब ममताकै केस देखेर, ममताकै केसलाई हेरेर कसैले सबै पुरुष यस्तो हुन्छ भने त्यो त कुरै भएन, त्यो त उचित कुरा नै भएन नि। त्यस्तो हो भने त हामीले थुप्रै अब भनौँ न महिलाहरूले पनि अब भनौँ न कसैले के गरिरहेको हुन्छ, कसैले के गरिरहेको हुन्छ, कसैले नराम्रो भिडियो बनाएको हुन्छ या कसैले भनौँ न आफ्नो श्रीमान हुँदाहुँदै पहिलो गएको न्युजहरू हुन्छ भने सबै महिलाहरूलाई हामीले भन्न मिल्दैन, सबै महिलाहरूले दोष दिन मिल्दैन। त्यस्तै हो ममताको केसमा पनि। अब उहाँलाई पनि अहिले दोष दिन मिल्दैन जबसम्म सत्य के हो थाहा हुँदैन। अब उहाँले नै मारेको भने त अहिले त थाहा छैन नि होइन। अब के न्युज आउँछ भने हो, तर उहाँको केसलाई हेरेर अब सबै पुरुष एउटै हुन्छन् भने त्यो भन्न र त्यो सोच्न नै राम्रो होइन होइन
जस्तो उहाँको श्रीमानले त लगभग लगभग मारेको लगभग लगभग प्रुभ त भइसकेको छ।
लगभग। हजुर
धेरैले चाहिँ फाँसी चढाउनु पर्छ, त्यो पुरुषले यो संसारमा बाँच्ने अधिकार छैन, त्यो बच्चाको मुख समेत एकपटक हेरेन भन्नेका ती समाचारहरू, त्यसपछि भोइस म्यासेजहरू होइन, आफ्नो श्रीमतीलाई त घर आइस् भने म मारिदिन्छु भन्ने जस्ता त्यहाँ धम्कीपूर्ण म्यासेजहरू पनि आयो। कस्तो खालको कारबाही होस् भन्ने माग छ तपाईँको श्रीमानलाई अथवा दोषीलाई?
यस्तो अब म ममताको केसको लागि मात्र भन्दैन होइन, यो समाजमा भनौँ न अहिले यो समाजको भनौँ न मान्छेहरूको सोचाइ नै एकदम भनौँ न यो गिरिसकेको छ क्या होइन। झैझगडा हुने बित्तिकै एकअर्कामाथि हात चलाउने होइन, कुटपिट गर्ने, त्यो चाहिँ राम्रो होइन। तर यदि यो केसमा होइन को दोषी हुन्छ त्यो थाहा छैन होइन। यदि उहाँको श्रीमान नै दोषी छ भने उहाँलाई पक्कै पनि छोड्नु होइन होइन। किनभने झैझगडा त कसैको बिचमा पनि हुन्छ नि। अब श्रीमान श्रीमतीको बिचमा ठुलै झगडा होला ल ठिक छ भने मारिदिने त्यो त उचित होइन नि होइन। अब यो केसमा चाहिँ जो दोषी हुन्छ त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, त्यति भन्न चाहन्छु।
अन्तिममा ममताजीको परिवारलाई अहिले उहाँको आमा र दाई उतै अमेरिका जानुभएको छ, 2-4 दिन रेस्ट गराएर ममताजीको लगभग ममताजीको शव नै भनेर पनि अहिले एउटा शव भेटिएको छ र डिएनए टेस्ट गर्न मात्रै बाँकी छ। यो पनि सत्य घटना नै हो, सत्य समाचार नै हो। डिएनए टेस्ट यदि मिल्यो भने चाहिँ त्यो ममताजीकै लास हुनेछ, नभए अझै पनि प्रहरीले खोजी कार्य गरिराखेको छ। अन्तिममा उहाँको परिवारलाई केही छ तपाईँले भन्नुपर्ने?
अब यस्तो हामीले चाहिँ के भन्ने भनेको आमा बुवाको भनौँ न आमामाथि त अब के बितिरह होला त्यो त हामीले कल्पनै गर्न सक्दैनौँ नि होइन। दाइ भाइमाथि होइन, मेरो दिदी मेरो बहिनीसँग यस्तो भएको छ भने उहाँमाथि के बितिरह होला त्यो त हामीले कल्पनै गर्न सक्दैनौँ क्या। अब त्यति हो, अब धारणा राख्नु पऱ्यो होइन, अब धैर्य राख्नु पऱ्यो होइन। अब आत्तिएर पनि हुँदैन नि होइन, जे भयो भयो भन्ने हुन्छ होइन। तर जो दोषी छ त्यसलाई कारबाही चाहिँ हुनुपर्छ, त्यति हो।
त्यति भन्नुहुन्छ।
हजुर, हस्, thank you.
हस् त, धेरै धेरै धन्यवाद।